नमस्कार, आज म हजुरहरूको सामु आँपको अचार कसरी खाने भनेर लिएर आएकी छु। यो चाहिँ हजुरले महिना दिनदेखि वर्ष दिनसम्म पनि खान सक्नुहुन्छ। यो भिडियो हेरेर हजुरलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you. आँपको अचार खानको लागि मसँग 9वटा जति काँचो आँप छ, त्यो मैले धोएर राखेकी छु र अब यसलाई मैले काटेर घाममा सुकाइदिन्छु। यो चाहिँ अलिअलि खोया पसेको भयो भने राम्रो हुन्छ। यसलाई चाहिँ मैले नुन र बेसार हालेर घाममा सुकाइदिन्छु। अब यसमा हालेर बाहिर सुकाइदिन्छु। 6-7 घन्टासम्म अघि सुकाएर राखेको यो आँप लिएकी छु मैले। अब घाम कतिको चर्को छ त्यही अनुसार राख्नुहोला। मजाले सुक्यो भने चाहिँ धेरै टाइमसम्म रहन्छ। 3 टेबल स्पुन मेथी, 2 टेबल स्पुन तोरी, 300 to 400 ml चाहिँ तोरीको तेल, 1 टिस्पुन हिङ, 1 टेबल स्पुन ज्वानो, खुर्सानीको धुलो। यो चाहिँ अब अलिक बढी पिरो खानुहुन्छ भने धेरै हाल्दाखेरि पनि हुन्छ। 3 टेबल स्पुन सोप, 1 टेबल स्पुन धनियाँ र 1 टेबल स्पुन जिरा, 4 टेबल स्पुन जति नुन, 1.5 टिस्पुन जति मरिच, बेसार। प्यान बसालेर यसलाई तातो बनाएर यो मेथी हालिदिन्छु। यो मेथी अलिअलि तातो भइसकेपछि जिरा, तोरी, सोप, यो सबै कुरा हालेर एकछिन भुटिदिने। यो 2-3 मिनट जति भुटिसकेपछि चाहिँ रेडी हुन्छ। हजुरले भुट्दाखेरि चाहिँ छुट्टै छुट्टै सबै कुरालाई छुट्टै छुट्टै भुट्नु भयो भने अझै राम्रो हुन्छ। हामीले ग्राइन्ड गर्छौँ। 1.5 टेबल स्पुन जति चाहिँ छुट्टै राखेको छु। एकदम धेरै मसिनो पनि नबनाउनु होला। यो अब भयो। अब यो हामीले यो तोरीको तेललाई तताउँछौँ। यो तेललाई चाहिँ मजाले तताएर त्यसपछि सेलाएर मात्र राख्नुपर्छ। तेल तताएर र यो मसलाहरू भुटेर राख्दाखेरि चाहिँ अचार ढिलासम्म छिटो नबिग्रिने हुन्छ। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मिक्स गरिदिउँ। यो कालो जिरा मैले यसलाई चाहिँ भुटेको छैन, यत्तिकै हालिदिने 1 चम्चा जति। ज्वानो यो पनि भुटेको छैन। यो अघि ग्राइन्ड नगरेको चाहिँ सिड्सहरू, बेसार, हिङ, मैले यो रातो खुर्सानीलाई ग्राइन्ड गरेर राखेको, यो अघि ग्राइन्ड गरेर राखेको मसलाहरू, नुन। चिसो बनिसक्यो। अब चाहिँ यसलाई हालिदिउँ, मिक्स गरिदिउँ। एकदम मिठो बास्ना आएको छ। कलर पनि हेर्नु त कति राम्रो देखेको छ। हजुरले चाहिँ अझ कलरफुल बनाउनलाई चाहिँ प्याप्रिका पनि हाल्न सक्नुहुन्छ। हजुरले घाममा सुकाइदिन सक्नुहुन्छ। कतिको घाम लागेछ त्यही अनुसार डिपेन्ड हुन्छ। साहिलो घाम छैन भने अलि लङ टाइम पनि लाग्न सक्छ। अब चेक गर्दै अनि यसलाई खान सक्नुहुन्छ।